कोरोना महामारीपछि बिस्तारै तङ्ग्रिन थालेको नेपालको अर्थतन्त्र गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले फेरि नराम्रोसँग थला पारेको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटमा निजी क्षेत्र निशानामा परेपछि ठूलो क्षति बेहोर्दा खस्किएको उद्योगी व्यवसायको मनोबल अझै पनि उकासिन नसक्दा देशकै अर्थतन्त्र लयमा आउन सङ्कट परेको हो। अर्कातिर जेनजी आन्दोलनपछि लगानीकर्तामा बढेको त्रासले नयाँ लगानीको वातावरण बन्न नसक्दा त्यसको गम्भीर असर बैंकिङ क्षेत्रमा समेत परेको छ। कर्जा विस्तार न्यून हुँदा बैंकिङ क्षेत्रमा अहिले 11 खर्ब बढी रुपैयाँ लगानी योग्य रकम थुप्रिएर बसेको छ। आन्दोलनका क्रममा सरकारी संरचना मात्रै नभएर व्यक्तिले सञ्चालन गरेका होटल, उद्योगधन्दा, व्यवसाय र घरमा पनि आक्रमण भएको थियो। जेनजी आन्दोलनपछि लगानीकर्ताले असुरक्षित महसुस गरेका छन्। लगानीकर्ताले सुरक्षित महसुस गर्न नसक्दा पुँजी पलायनको जोखिम समेत बढ्दै गएको छ। विश्व बैंकले समेत चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.1% सीमित हुने प्रक्षेपण गरेको छ। यसअघि आर्थिक वृद्धि दर 5.2% हुने अनुमान थियो। यसले समग्र मुलुकको अर्थतन्त्रमा असर मात्रै नभएर सिङ्गो देशकै आर्थिक क्षेत्र गम्भीर सङ्कटमा समेत पारेको छ। यसैलाई लिएर निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले सरकारलाई पटक पटक जेनजी आन्दोलनका क्रममा भएका तोडफोड तथा आगजनीमा संलग्नलाई कारवाही गर्न र नयाँ लगानीको वातावरण निर्माण गर्न नीतिगत तथा कानुनी अडचन फुकाइदिन सरकार समक्ष पटक पटक आग्रह गर्दै आएका छन्। तर आश्वासन दिएको पनि सरकारले अहिलेसम्म उचित वातावरण बनाउन नसकेको व्यवसायीको गुनासो छ। उद्योग वाणिज्य संघ नेपालका अध्यक्ष चन्द्र प्रसाद ढकालले देशमा नयाँ लगानीको वातावरण बनाउन र विदेशी लगानी भित्राउन सरकारले कानुनी अडचन फुकाउनु पर्नेमा जोड दिँदै लगानीकर्ता तथा उद्योगी व्यवसायीको खस्किएको मनोबल नउकासेसम्म देशको अर्थतन्त्र पनि चलायमान हुन नसक्ने जिकिर गर्नुहुन्छ।
नेपाल सरकारबाट चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने भनेर तयार गरेका कतिपय इन्स्टिट्युसनहरू केवल चाहिँ उहाँहरू चाहिँ रोजगारी पाउने र विदेश चाहिँ घुम्ने चाहिँ हिसाबमा मात्र चाहिँ भएको छ। मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। त्यो चाहिँ त्यस्ता इन्स्टिट्युसनहरू जसले जुन एउटा चाहिँ रियलमै चाहिँ वास्तवमा चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने हिसाबले जुन एउटा रिजल्ट दिनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दा लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानीकर्ता चाहिँ किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ चाहिँ भनेर स्ट्रेन्थन चाहिँ गरौँ, न कि हरेक इन्स्टिट्युसन चाहिँ बढाउने र रोजगारी गर्ने चाहिँ हिसाबको वातावरण मात्र चाहिँ नबनाऊ र जहाँ इन्भेस्टरलाई चाहिँ इन्करेज गर्नुपर्ने हो भर्सक चाहिँ त्यो इन्भेस्टर र प्राइभेट सेक्टरलाई चाहिँ हामीले चाहिँ डिस्करेज चाहिँ गरेर भर्सक त्यसमा चाहिँ इन्भल्भ नगराउन पाए हुन्थ्यो भन्ने पनि वास्तवमा हामीहरूको चाहिँ यो चिज चाहिँ करेक्सन हुनुपर्छ।
तर सरकारले भने निजी क्षेत्रको मनोबल उकास्दै खस्किएको मुलुकको अर्थतन्त्र चलायमान बनाउनका लागि जुनसुकै उपाय अवलम्बन गर्न पनि तयार रहेकाले छिट्टै नतिजा देखिने गरी काम गरिने दावी समेत गर्दै आएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले केही दिनमै अनुभूत हुने गरी देशको आर्थिक सुधार हुने जिकिर गर्दै नयाँ लगानीको वातावरण र खस्किएको व्यवसायको मनोबल उकासिने गरी नतिजा देखिने बताउनुभयो। त्यसका लागि सरकारले अहिले दिनरात तथा सार्वजनिक बिदा पनि नभनी निरन्तर खटेर काम गरिरहेको जिकिर गर्दै उहाँले निर्वाचन आचार संहिता सुरु भएपछि केही ठूला नीतिगत निर्णय गर्न नसकिने भएकाले त्यस पूर्व नै नतिजा दिने गरी काम गरिने जिकिर गर्नुभयो।
आचार संहिता लागेको मितिदेखि हामीले कुनै पनि किसिमको पोलिसी अथवा प्रशासनिक निर्णय गर्न पनि सक्दैनौँ। त्यही भएर पनि यो 60 दिनको अवधिमा शनिबार आइतबार छुट्टी कहिले पनि नभनिकन द्रुत गतिमा काम गरेको कारण पनि त्यो स्पिड अहिलेसम्म पनि छ, समय कम छ, तर यो हाम्रो कमन एजेन्डा हो। एउटा कित्तामा तपाईँहरू, अर्को कित्तामा हामीहरू भन्ने हिसाबले सोच्न हुँदैन। We are in the same boat. हामी सबैको एउटा कमन एजेन्डा भएको हुनाले हामी सबै मिलेर कलेक्टिभली त्यो पोलिसी रिफर्ममा, कलेक्टिभली स्ट्रक्चरल अथवा प्रशासनिक कार्यविधिका रिफर्ममा चाहिँ हामी लाग्छौँ।
आन्दोलनका क्रममा निशानामा परेका निजी क्षेत्रका उद्योगी व्यवसायीको मनोबल उकास्नतर्फ सरकारले पर्याप्त चासो पुर्याउन नसकेकाले देशको अर्थतन्त्र सकसमै रहेको विज्ञहरूको पनि टिप्पणी रहेको छ। अर्थविद डाक्टर दिपेन्द्र बहादुर छेत्रीले देशमा खस्किएको अर्थतन्त्र चलायमान बनाउन सरकारले लगानीको वातावरण बनाउनु पर्ने र आन्दोलनका क्रममा आगजनी र तोडफोडले मनोबल खस्किएका व्यवसायीको मनोबल उकास्नु पर्नेमा त्यसो गर्न नसकेको टिप्पणी गर्नुभयो। डिपोजिट र राजस्व सङ्कलन बढिरहेको समयमा लगानीको वातावरण उचित नहुँदा बैंकमा लगानी योग्य रकम थुप्रिँदै गएकाले निक्षेप सङ्कलन र लगानीको बीचमा ठूलो खाडल परेको उहाँको टिप्पणी छ।
नेपाल सरकारबाट चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने भनेर तयार गरेका कतिपय इन्स्टिट्युसनहरू केवल चाहिँ उहाँहरू चाहिँ रोजगारी पाउने र विदेश चाहिँ घुम्ने चाहिँ हिसाबमा मात्र चाहिँ भएको छ। मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। त्यो चाहिँ त्यस्ता इन्स्टिट्युसनहरू।
आर्थिक गतिविधि चलायमान हुनलाई सम्भवतः लगानीको वातावरण बन्नुपर्छ। अनि जसले लगानी गरिरहेछन् उनको घरमा आगो झोस्ने, अनि आगो झोस्नेहरूलाई कारवाही नगर भनेर सरकारी पक्षले भनिदिने, धेरै यस्ता यस्ता किसिमको परिस्थितिहरू रहिन्जेल लगानी अलि हुँदैन कि, यही अनिश्चितता नै हो बढी जस्तो लाग्छ। ब्याङ्कमा त अब उनीहरूको इन्सुरेन्स कम्पनीहरूको सञ्चय कोषहरूको रकम पनि हुन्छ, त्यो उनीहरूले वाणिज्य ब्याङ्कमा नै डिपोजिट राख्छन्। त्यसो भए हुनाले डिपोजिट बढिराखेको त्यो होला। अनि अर्को कुरो बाहिरबाट आउने विप्रेषण पनि बढिराखेको छ, कारणले पनि हुन सक्छ। तर लगानी गर्ने वातावरण नभएको हुनाले सम्भवतः निक्षेप सङ्कलन र लगानीको बीचको खाडल चाहिँ ठुलो होला।
आर्थिक गतिविधि चलायमान हुन नसक्दा थला परेको अर्थतन्त्र लयमा ल्याउन सरकार र केन्द्रीय बैंकले ठूला लगानी मात्रै हेर्न नहुनेमा जोड दिँदै अर्थविद छेत्रीले साना उद्योग व्यवसायलाई प्रोत्साहन गरेर अगाडि बढे बिस्तारै अर्थतन्त्र तङ्ग्रिने बताउनुभयो। अन्यथा ठूलो र महत्वाकांक्षी योजना र महत्वाकांक्षाको पछाडि मात्रै लागेको खण्डमा देश थप ठूलो आर्थिक भड्खालोमा पर्ने उहाँको जिकिर छ।
साना व्यवसायहरूलाई जाँगर चल्ने किसिमबाट कर्जा प्रवाह गर्ने नीति अवलम्बन गरियो भनेदेखि बिस्तारै त्यसको उत्पादनले, बजारीकरणले अलिअलि अर्थतन्त्र तङ्ग्रिनलाई मद्दत पुर्याउँथ्यो कि जस्तो लाग्छ। तर हामी के भने अरब अरब भन्दा तलको नहेर्ने भयौँ क्या। त्यसो भएको हुनाले स्वदेशी उत्पादनलाई वृद्धि गर्नको निमित्त स्थानीय स्तरलाई मोटिभेट गरेर लान सकियो भनेदेखि हुन्छ। होइन भने ठुलो ठुलो मात्रै सपना देख्ने, सानोतिर चाहिँ बाहिरबाट आयात गरेर खाने हो भन्ने थालियो भनेदेखि हामी थप सङ्कटमा पर्ने सम्भावनाहरू भए। त्यो मनोबल उकास्ने भने के भने हामीले ल तपाईँहरूले खाएको लस जति बेहोर दिन्छौँ भन्ने लाग्यो भने त सरकार टाट पल्टिन्छ होइन। तर उहाँहरूलाई दिने भने सुरक्षा हो। सुरक्षाको प्रत्याभूति भयो भने काम गर्न अझै पनि ठाउँ छ भन्ने किसिमबाट जान सक्ने परिस्थितिहरू बन्छ। होइन भने गरेकाहरू पनि आत्तिएर बाहिर बाहिर हिँड्ने परिस्थिति बन्ने भयो।
कोभिड महामारीले नराम्रोसँग थलिएको नेपालको अर्थतन्त्र बिस्तारै तङ्ग्रन थालेको अवस्थामा भएको जेनजी आन्दोलनले फेरि नराम्रोसँग घुँडा टेकाउन पुग्यो। जेनजी आन्दोलनको निशानामा परेका निजी क्षेत्रले आगजनी, तोडफोड र लुटपाटबाट ठूलो क्षति बेहोरेपछि खस्किएको मनोबल उकास्ने गरी सरकारले नीति अवलम्बन गर्न नसक्दा अझै पनि नयाँ लगानीको वातावरण बन्न सकेको छैन, जसले गर्दा देशको अर्थतन्त्र सङ्कटमा मात्रै पर्ने नभएर सुरक्षा अभावमा उद्योगधन्दा धराशायी हुने र पुँजी पलायनको जोखिम समेत व्याप्त रहेको छ। तसर्थ सरकारले देशभित्रै लगानीका लागि विश्वास र सुरक्षाको उचित वातावरण निर्माण गरी बैंकमा थुप्रिएको लगानी योग्य रकमलाई चलायमान बनाउँदै थला परेको मुलुकको अर्थतन्त्र लयमा ल्याउने उपाय अवलम्बन गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो